शरीर हामी सबैको एउटै खालको छैन है, कोही छिट्टो उकालो चढ्न सक्छ, कोही उकालो जाँदा फ्याँ फ्याँ भइहालिन्छ, तर इमान्दार भएर हामीले जति सक्दो काम गर्नुपर्छ।
मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए। आश्वासनको पुल बाँधी
कमेन्ट गर्नेलाई कति सजिलो छ है,
श्रमदान गर्न त सजिलै छ हामीलाई।
कमेन्ट गर्ने
जय श्रमदान।
नमस्कार। सजिलो छ है, आधी घन्टा भइसक्यो, गन्तव्य आइपुगेको छैन।
हजुर,
के भयो सर?
ए पुग्ने लादी फर्किने भयो, माथि खन्दा अर्को लादी फर्किन्छ, के गर्नु श्रमदानको।
गर्मीले फ्यात्त भएको अवस्थामा है, हावा एकपल्ट सर आएको, आमा सबैले इनर्जी बुस्ट भयो क्या।
हावा पनि आइदियो होइन, पसिना पनि एकदम।
पसिना यहाँ देखेको ओ पाट यहाँ हेर त, पसिना यहाँ देखिरहेको छ मजाले। ओ कसो ठेल्दै हिँडेको।
सिसी क्यामेरा साथी हेर्नु त ऊ।
ल सिसी क्यामेरा रहेछ यहाँ।
अनि यहाँको त फेङ्कुवा माङको चाहिँ भएको छ। ए लौ हुन्छ भाग्छ कसी बाना ल, भाग्छ कसी बाना म त न्यानङ मात्रै ल ल।
बानानीले माङकोले आमा भाइले पनि बाहुबली स्टन्ट दिन आँटेको हौ।
पछिलाई चाहिन्छ, अहिलेलाई त छँदैछ।
उहाँहरू चाहिँ अब खाजा वितरण गर्नुहुन्छ।
श्रमदाताहरूलाई खाजा खानाको चाहिँ रु 1,10,100 पठाउनु भएको थियो।
हिँडे आश्वासनको पुल बाँधी उतै तरी गए।
ल शुभ बिहानी सम्पूर्णमा। यो सबै श्रमदाताहरू हिँडिसक्नु भएको छ। नमस्कार मामा, तल हिँड्नु भएको? ए श्रमदाताहरू हिँडिसक्नु भएको छ। बेसार माया धरानी बेसारहरू छ। नमस्ते। गाडी त अझै जानु बाँकी नै रहेछ, एउटा गाडी त यहाँ जानु बाँकी नै रहेछ। भर्खरै जाँदो रहेछ। ओ वीरको सन्तान, नमस्ते, के छ? म पनि आएँ होला है। भक अँ हजुर अँ तल हिँड्नुभएको दाइ? अँ म चाहिँ ओभर भोक लाग्यो, खाइरहन्छु चना चिउरा। ल छैन तलतिर दोकान। हामी काम पनि राति 11-12 बजेसम्म उज्यालो जस्तो लाग्छ, काम गरेको थाहा नै हुँदैन बेलुका।
हजुर।
अनि राति
लम्बर मिसेर भने चाहिँ 3000को दबाई गरेको त खानेकुरा मात्रै यतिको भयो, सब एलर्जी भएर नि।
ढिलो सुतिन्छ राति पनि, अनि बिहान चाहिँ पङ्खाको गर्मी त्यस्तै
अनि नसकेर
ढिलो ढिलो उठायो भने चाहिँ आज खाजा पनि खान ढिलो भइहाल्यो।
नभए लिइजान्थ्यो श्रममा होइन, अहिले सक्दै नसकेर त्यति।
पहिला चाहिँ श्रमदान गरिराख्नुहुन्छ, अहिले सक्नुहुन्न।
नसकेर त अनि माथिको साथीहरू आयो तर चिन्नु पनि पर्छ नवराज भन्ने, नवराज भाइ मोटै मोटै छ नि।
यसो ब्रिफिङ चाहिँ भ्याइन्छ कि, मेयर साहबको भनेको।
अस्ति पनि ब्रिफिङ सकेर खाजाको व्यवस्था थियो, दही चिउरा। मैले सबैलाई माथि उकालो भिडियो खिचेर पठाएको, फर्केर आउँदा खाजा सकेछ। अनि बिहान पनि ढिलो ढिलो भएर हतार नखाइ गएको थिएँ। अनि भोक लाग्नु थालिसक्यो चाहिँ, फेरि ढाड दुख्नु थाल्छ मेरो त भोक लाग्यो भने। त्यो भएर आज पहिला जहिले रोटी खाएर जान्थ्यो, अस्ति मात्र हतार हतार गएको थियो। आज पनि रोटी खाएर जाउँ कि भनेको, फेरि ढिलो हुन्छ कि भनेको, फेरि गाडी भर्खर जाँदैछ, भ्याइने रहेछ भनेर। गर्मी त्यस्तो छ जङ्गलमा, योपालि चाहिँ गाह्रो हुन्छ,
हो छ नि।
हप्पो हुन्छ फेरि जङ्गलमा।
म 3-4 वर्ष भएपछि म
कति पैसा हो?
40 रुपियाँ। ओइ लैजाऊ तलसम्म पानी तल पानी परेको टेम्पोमा लगिदियो केटाहरूले होइन।
हजुर, खाजा खाएर ढुक्कले लाग्यो है अब चाहिँ। पहिला पहिला यहाँ बलुवाको पहाड देखिन्थ्यो, अहिले देखिँदैन। यता कालाबन्दा जाने बाटो, यता चतरा जाने बाटो। यो खाल्डा खुल्डी चाहिँ यस्तो छ क्या, माटो हालेछ योपालि चाहिँ, माटो के पानीले बगाइहाल्छ सबै। यो झ्याम्मै काटेको छ। अब यो फेरि सडक विभागको होला, हामी त यता पो जानुपर्ने हो यार, झन्डै सिधै गयो। अँ भाइ, गेम खेलेर आएको? ए श्रमदान चल्दैछ? ए ल ल ल, भाइहरूले पो रहेछ। ऊ चाहिँ नगर प्रहरी हो, आज सायद छुट्टी लिएको न छुट्टी हो, आफ्नो गाउँघरको लागि श्रमदान गर्दैछ हाम्रो नगर प्रहरी भाइ। ओएमजी खाल्डा रहेछ, आइया हौ ठोक्यो, खाल्डा ठुलो भएर ठोकियो। ठिक्क भेला हुँदै रहेछ, के के सुरु भइसक्यो। खाजा खाँदा काम हुँदै रहेछ, ब्रिफिङ पनि सकेर त होइन होला पक्कै पनि, खाजा खाने काम पो हुँदो रहेछ।
Good morning.
नमस्ते अध्यक्षज्यू।
कसले क्यामेरा ल्याएको आज?
ब्रिफिङ सकेको?
अघि सकिसक्यो।
ए गफा नै फेरि।
तपाईँले कसले ढिलो आउनु लाग्यो?
खाजा खाएर आएको त ऊ।
यो दाजुको लट्ठी लामो छ क्या?
पुरा ट्रेकिङमा जानुहुन्छ क्या हो?
अँ म प्रायः घुमिरहेको थिएँ, अहिले यो ब्रेक लिएको थिएँ श्रमदानमा आज।
यो दाजुको लट्ठी लामो छ क्या?
के अरे?
यो तपाईँको उयोको हो, चस्माको।
अँ चस्माको।
डल्लै छ यार।
अँ
चस्मा बाउले चस्मा दिएपछि यस्तो।
एउटा एउटाको एक्सप्लेन गर्दैछ नि त दाइ, के हो?
अँ खै के हो के हो,
भाइहरू भएको त्यति नै फाइदा हो।
के छ अध्यक्षज्यू? पर काम सक्यो हाम्रो ढुङ्गेको ढलाइ चाहिँ भएको देखेको थिएँ। हजुर ल आमा के फुको छ त हजुरको त नि।
आज मलाई अलिकति उ पऱ्यो, यो
ताराले चाहिँ झोल खाइदियो अरे, यता अध्यक्षले चक्कर।
ए ओभरटेक गरिदिएको?
अमिलो छ अरे क्या, होइन अमिलो छ अरे कि।
ए
डिभाइड गरेको के राजु दाइ, यता दही नखाने, यता।
ए आधी आधी अघाउने। म त त्यही भोक लाग्छ रेलवेमा चाहिँ चना चिउरा खाइरहेको। ल आइपुग्यो यहाँ सुरु फर्स्ट चरणमा हाम्रो एकदम जोसिलो अध्यक्षज्यूलाई भेट भयो है, फुल इनर्जीको साथ।
झन् चिउराले अब भरे 4 बजीसम्म
मेयर साहबले पानी लाउनै बाँकी छ, पानी लगाएपछि अझै फुर्ती हुन्छ।
पानी लगाएपछि। हाम्रो यहाँ क्यामेरा पत्रकारज्यूहरू चाहिँ है मोबाइल बोकेर यहाँ कहिले चाहिँ एक्सनमा उत्र्यौँ भनेर स्ट्यान्ड बाई बसिरहेको थियो। स्ट्यान्ड पनि लगाएर छ, स्ट्यान्ड बाई। ल
आज
लु मुख छिटो चलाउनु अरे, मेयर साहबले मुख छिटो चलाउनु भन्दै हुन्छ। मर्निङ भाइ, मुख छिटो चलाउँ भन्दै हुन्छ मेयर साहबले।
आज
आज खाजा दर चरोस्।
अब खाजा खाएर अब लागिहाल्ने हो हामी।
हो ल बधाई छ। कति के पुग्यो अरे फलोवर्स? 10K 11।
11 11।
ल बधाई छ। कहिले हो पार्टी चाहिँ?
कहाँ देश?
यही खानु भन न पार्टी यहीँ ठिक छ भाइ खाजा।
एकदम ठिकै छ।
आज हाम्रो कता साइडमा छ भाइ?
आज पश्चिम साइडमा छ,
पश्चिम झर्छ। कति किलोमिटर हिँडेपछि आउँछ खन्ने ठाउँ चाहिँ?
त्यसो टाढो छैन, 10-15 मिनट हिँडेपछि पुगिन्छ।
डेस्टिनेसन पुगिन्छ? ए त्यसो भने ठिक छ, सास आयो। ल
तर हुलमुलमा चाहिँ अलि धेरै लाग्न सक्छ, नत्र नै सुरु सुरु हिँड्दा 15 मिनटको बाटो छ।
ए
यहाँको यस्तो यस्तो भएर जानुपर्छ।
ल हामी अब यो उकालो हिँड्ने आँटेको छौँ। ल एकदम तगडा हाम्रो भाइ के भयो नारायण चौक नारायण पथको नालामा 17 दिन कि कति दिने होइन,
16 दिन अनि कम्प्लिटली हामीले चाहिँ 21 दिनमा सक्यौँ। 16 दिनको श्रमदान अनि 21 दिनमा चाहिँ कम्प्लिट सक्यौँ।
21 दिने 21 दिनै कम्प्लिट श्रमदान गरेर कम्प्लिट गरेको। हामी चाहिँ भिडियो देखाइदिएछु पानीले कति काम गर्दैछ त्यो होइन नालाबाट। ल भाइ यता खाजा वितरण हुँदैछ, सबै आएर खाजाको काम भइरहेछ। यहाँ तरकारी पाक्दैछ। नमस्ते नमस्ते नमस्ते।
नमस्कार सेवा राजेश भाइ, अचेल भरे तपाईँलाई देखिँदैन नि, दुःख पो लाग्छ म त।
म अलिक डाँडा काँडातिर
ला भाइको ड्रोन कता गयो भनेर खोज्छु के मनमा नि।
ड्रोन हरायो त मेरो अस्ति उता माथि जाँदा टेन टन गएको थिएँ, हराइरहेछ।
ला हो र, ला
अब के हो त अनि सब्जी काट्नु पो थाल्नुभयो त भन्दा स्टक भरे चौचौसँग खानुलाई।
यो बोकेको के? सबै मिसाएर बोक्नुपर्छ क्या भाइ।
ओ मर्निङ।
मर्निङ सर, बल्ल भेट भयो हाम्रो सरसँग बल्ल।
ल धेरै पछि भेट भयो है।
हजुर, हामी त जस्ट श्रमदान चाहिँ कन्टिन्यू नै छ।
ए हो, म अस्तिको हप्ता माथि गएको थिएँ, ग्याप भयो।
हिजो पनि हामी माथि थियो, आउनु भएको छैन। हामी चाहिँ हिजो पनि माथि थियो, मान्छेहरू सबैजना गयौँ।
ए हिजो पनि कहाँ थियो?
हिजो हाम्रो ओसोमा थियो।
ए ल ठिक छ।
अनि आज यहाँ सबै टिमहरू लिएर आइदिएको आजलाई।
ल
कन्टिन्यू छ, जस्ट हामीले छोडेको छैनौँ।
17 यो हातले बेल्चा हान्नु अप्ठ्यारो हुँदैन है?
हेर्नु नि, अब यस्तो भए पनि के गर्नु, म तर छोड्दिनँ क्या, म अप्ठ्यारो भए पनि हान्नु चाहिँ हान्छु, छोड्दिनँ क्या एकदम।
होइन अप्ठ्यारो हुँदैन है बेल्चा? ए हो, ए
ए यसरी हानेर पनि च्याप पक्रेर पनि म बेल्चा त छोड्दिनँ क्या, पक्रेपछि।
फरक है। ल यस्तो यो हो नि त स्पिरिट, देश बनाउने जोस।
अनि देश बनाउने हामी नै, अन्त यस्तो भए पनि हामी छोड्दैनौँ।
आमामा ल यस्तो घाम छ।
हवस् हजुर, ल।
ल यहीँ खाजा पाक्दैछ। ल नमस्ते नमस्ते, सबै आउनु भएको छ श्रमदाताहरू बिहानीको नमस्ते हजुर। ल पानी लानेलाई पानीको व्यवस्था छ। ल औजारहरू आफ्नो आफ्नो भागमा लिँदै जाने
युवाहरूले चाहिँ विशेष गरेर जो के अरे गैँती र झम्प
भाइले औजार पक्रिसकेछ। ल खाजा खाइसकेको होइन आउनु अरे मेयर साहबले।
आफ्नो औजार लिने, औजार लिने आउनु।
मर्निङ। खाजा खाइसक्यो भने औजार बोकेर आफ्नो आफ्नो साधन बोकेर आउनु भन्ने निम्ताएर छ। मर्निङ हजुर। ल बाइकको चाबी कसले छोड्यो त्यहाँ? नमस्कार हजुर, नमस्ते। ओ मर्निङ हजुर। ल सबैजना। प्रसाद सर, मर्निङ सर। के तपाईँ त पर बसिराख्नु भएको छ त आज? त्यो लानुलाई रेडी भइसक्नु भयो क्या हो?
अब गेट रेडी भइसक्यो, अब गो हुन बाँकी छ।
अपरेटिङ गर्नलाई सुरु है।
सुरु अब गियर ल्याएर।
ल सर, ल ब्रिफिङ सुरु हुन आँटिरहेको छ। नमस्कार नमस्कार हजुर, नमस्कार नमस्कार
ल भेला हो, भेला हो, सबैजना एकछिन आइकन फोटो ब्रिफिङ गर्नुपर्छ।
नमस्ते। ल सर नमस्कार।
नमस्कार सर, नमस्कार हजुर।
ल नमस्ते नमस्ते। आइपुगेँ। ओ अपु ब्रो, मोरङको मान्छे आइपुगेछ त फेरि पनि।
के छ बाटो?
कोका सकिनुभन्दा अगाडि आएर फेरि आएछ।
कति दिन भइसक्यो म हिँडेको थाहा छ?
कति भयो? श्रमदान आएको?
10-12 दिन भइसक्यो होला।
कहाँ कहाँ?
अनि ऊ त्यो मेरो साथी है राजेश टोनी ब्लगर, अनि कति ठाउँ गइसक्यो नि म।
ल सबैजना भेला भइदिउँ,
अहिले हामी ब्रिफिङको लागि तयारी भएको अवस्थामा छौँ र हाम्रो मेयर सरको ब्रिफिङ सुरु हुन आँटिरहेको छ। सबै यहाँ ब्रिफिङको लागि स्ट्यान्ड बाई बसिरहेको छ र हाम्रो यहाँ मेडिक पर्सन पनि यहाँ छ।
नखेलौँ, कोही पनि नखेलौँ, केटाकेटी नखेलौँ है।
जो लप्पा
सबैजना एकछिन शान्त भइदिनुहोस्, 2 मिनट जतिको
मेरो साथी मोरङबाट आएको साथी पनि यहाँ सानो ज्यान लिएर आएछ।
आज हाम्रो अलिकति कमजोरी भयो है, गाडी म्यानेजमेन्टमा हाम्रो कमजोरी भयो, त्यसले गर्दाखेरि अलिक ढिलो भयो।
उकालो चढ्नु सक्दै सक्दिनँ होइन।
9 बजिसकेको छ। यतिखेर हामी गएर थुप्रै गरिसके, किलोमिटर खनिसक्नुपर्ने थियो सधैँ जस्तो भए चाहिँ। आज चाहिँ हाम्रो कमी कमजोरी भयो। साइडमा नबोल्नु, साइडमा नबोल्नु, मैले देखिरहेको छु तपाईँहरू बोलिराख्नु भएको छ, साइडमा नबोल्नु बिल्कुल। त्यो तपाईँहरू बोल्ने कुरा त्यति इम्पोर्टेन्ट छैन, मलाई थाहा छ। फेरि पनि धरान 17को सिमानामा खोरियामा छौँ। हाम्रो काम गर्ने तपाईँको चाहिँ स्थान हामी अस्तिको स्थानबाट उता जान्छौँ। हाम्रो माकुमजी कहाँ हुनुहुन्छ? माकुम, माकुम यता ध्यान दिउँ है, सबैले ध्यान दिउँ, सबैले ध्यान दिउँ है, एकदमै ध्यान दिउँ है, सबैले ध्यान दिउँ। म त पुरानो यो उहिले सुनेको भन्ने होइन, नयाँ कुराहरू आउँछ है, राम्रो ध्यान दिउँ। माकुमजीले अगाडि बाटो लगाउनुहुन्छ, हामी उहाँलाई पछाउँदै जान्छौँ, उहाँले साथ भएर जान्छ है। मलाई पनि त्यति यो बाटो थाहा छैन, त्यसले गर्दा त्यो लाइनलाई हामीले पछाउनै पर्छ। खुसी खुसी कोही यता कोही उता होइन, लाइनमा जान्छौँ हामी होइन, लाइनमा जान्छौँ, बोल्दै बोल्दै जान्छौँ, ताकि पछाडि अलिक छुट्यो भने त्यो मान्छेले पनि फलो गरोस् भनेर बोल्दै बोल्दै पनि जान्छौँ। त्यो हाम्रो साई साई सुई पनि हुन्छ। ध्यान दिउँ, हामी यो पारीपट्टि जान्छौँ, जाँदाखेरि यताबाट जान्छौँ होइन, अर्काको बाली नाली कुल्चिनु मिल्दैन। अब कताबाट जाने, त्यहाँ धान रोपेको छ, त्यो खेतै खेत जाँदैन। राम्रो बुझौँ है, यत्रोजना मान्छेले खेतै खेत गरेर धान नाश गर्नु मिल्दैन, किसानले गुनासो गर्छ होइन, श्राप गर्छ। हामी यताबाट कताबाट जान्छौँ, अब माकुमजीले हामीलाई के अरे बाटो देखाउनुहुन्छ, हामी त्यता फलो गर्दै जान्छौँ। र अस्ति गरिराखेको मेलोलाई नै हामीले गर्नुपर्छ। अस्तिको हप्ता चाहिँ तर अब बस्ती झन्डै बगाएर त्यतातिर गऱ्यौँ, एक दिन ग्याप भयो, फेरि हामीले त्यो कन्टिन्यू गर्नुपर्छ। कोका खोलाको पानीको पाइपलाई हामीले अन्डरग्राउन्ड गर्न सकेनौँ भने पछि हिउँदमा खडेरीमा होइन डढेलो जाँदाखेरि चाहिँ जलेर नष्ट हुन्छ। र अत्यन्तै महँगो पाइपहरू छ, एउटा पाइपको फ्याक्ट्रीमै झन्डै 7,000 साढे कति पर्छ। ध्यान दिउँ है, नबोलौँ। र त्यसलाई चाहिँ यहाँ लिएर गाँस्दा ओर्दा झन्डै झन्डै 10-12 हजार लाग्छ एक पिस पाइपको होइन, एक पिस पाइप भनेको होइन, त्यही हो, छोटो हुन्छ है, त्यतिलाई नै त्यत्रो पर्छ भने त्यो करोडौँ रुपियाँको पाइप हाम्रो जलेर नष्ट नहोस् भनेर त्यसलाई चाहिँ हामीले चाहिँ नि अन्डरग्राउन्ड गर्नलाई आज आएको छ। ध्यान दिउँ है राम्रोसँग। यो धरान उपमहानगरपालिकाको श्रमदानबाट जोडेको सम्पत्ति मध्येको सबभन्दा ठुलो सम्पत्ति हो भन्दा पनि हुन्छ यतिखेरसम्म है। विभिन्न ठाउँबाट युके, हङकङ विभिन्न ठाउँबाट चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र त्यहाँबाट चाहिँ आएको पाइप चाहिँ हामीले चाहिँ किनेका छौँ। यो पानी भनेको ग्राभिटी फ्लोमा आउने हो, राम्रो बुझौँ है, राम्रो बुझौँ है। यो पानी र तल बोरिङ गरेर लिएको पानीमा के फरक छ भन्दा यो चाहिँ कुलो जस्तो हो, यसको लागि 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन, 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन, मेसिनहरू जोडिएको छैन। यो चाहिँ प्राकृतिक स्वरूपमा प्राकृतिक तरिकाले अर्ग्यानिक भन्छौँ नि, अर्ग्यानिक तरिकाले आएको पानी हो। तर हामीले तल तिनकुने कता कताबाट चाहिँ तपाईँको त्यो बिजुलीले तानेको चाहिँ बिजुली जाँदा पानी आउँदैन, बिजुली गएको गएकै गर्छ है, मेसिन बिग्रिँदाखेरि पनि पानी आउँदैन, बिल आउँछ फेरि 50 लाख 60 लाख महिनाको होइन।
त्यसले गर्दाखेरि यो पानी चाहिँ सबैभन्दा उपयोगी पानी, सबैभन्दा राम्रो पानी हो भनेर हामीले बुझ्नुपर्छ। त्यो पानीको नाला जोगाउनका लागि हामी आज आएको छौँ यहाँ, होइन? त्यो इम्पोर्टेन्ट काम गर्नका लागि आएको छौँ र यहाँहरू सबैजनालाई मैले त्यो भन्न चाहेँ। अब यहाँबाट हामी जाँदाखेरि औजार बोकेर जान्छौँ, कोही पनि त्यतिकै हल्लिँदै जाँदैनौँ, कोही पनि मान्छे यहाँनिर भिडियो बनाउन र फोटो खिच्नलाई आएको हुँदैन है। त्यसले गर्दाखेरि म सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले धेरै जसो हामीले बेल्चा लाँदो रहेछौँ, बेल्चा नलैजाउँ, खन्ती र गैँती चाहिँदो रहेछ, झम्बल र गैँती चाहिँदो रहेछ। हामीलाई त्यो अनुभव भयो होइन। जतै पनि माथि गयो सबै बेल्चै मात्रै पक्रिरहेको छैन खन्ने त होइन, त्यो बेल्चा त सोर्ने हो नि त। त्यसले गर्दाखेरि खन्ती र हामी चाहिँ नै गैँती अलिक धेरै सङ्ख्यामा आज लान्छौँ, जान्छौँ त्यहाँ। इमान्दार भएर काम गर्छौँ है। यहाँ कोही पनि मान्छे ठग्नलाई आएको छैन होइन। म चाहिँ एकदम इमान्दार श्रमदाता हो, तपाईँहरू पनि मै जस्तो बन्नुपर्छ है। हुन त शरीर हामी सबैको एउटै खालको छैन है, कोही छिट्टो उकालो चढ्न सक्छ, कोही उद्या जाँदा फ्याँ भइहालिन्छ, तर इमान्दार भएर हामीले जति सक्दो काम गर्नुपर्छ देशका लागि। देशका लागि गर्ने हो। आज यहाँ कसैको व्यक्तिको लागि, हर्क साम्पाङको लागि, कसको लागि गर्ने होइन होइन, देशका लागि काम गर्नु। ध्यान दिउँ राम्रोसँग। लगेको औजार हामी आफैले लिएर आउनुपर्छ। थुप्रोचोटि हाम्रो यस्तो खन्ती चाहिँ हराएको छ, भन्दा भन्दै पनि हराएको छ, आज चाहिँ नहराओस् प्लिज है। त्यो रडको टुक्रा छ त्यो चाहिँ हाम्रो हराइरहेको छ क्या, प्रत्येक हप्ता हराइरहेको छ, दुई चारवटा यस्तो हराइरहेको छ। आज चाहिँ नहराओस्, म भन्न चाहन्छु, आज नहराओस् है, नहराओस्, आज चाहिँ नहराओस्। हामी त्यहाँनिर औजार बोकेर जान्छौँ, पानी पनि बोकेर जान्छौँ फेरि होइन। अत्यन्तै दुःख हुन्छ हाम्रो यो चाहिँ काममा, श्रमदानमा दुःख धेरै हुन्छ। पानी लगेनौँ भने त्यहाँनिर पानी पाइँदैन होइन, अनि बिजोग हुन्छ। त्यसले गर्दा पानी अब कार्टनको कार्टन बोकेर पनि लानुपर्छ, अनि तर खालको छोरा मान्छेहरूले होइन, औजार पनि लानुपर्छ भने जसले पनि एउटा दुईटा पानी चाहिँ लगेको हुनुपर्छ। सुर्कने झोला छ भने चार पाँचवटा लानु होला, पानीको अभाव माथि नहोस्। यहाँनिर बिस्किट चिउरा के के दिएको छ त्यो पनि बोक्नुहोस्, माथि गएर चाहिँ तपाईँको भरे भरे हामी 4 बजी मात्रै फर्कन्छौँ, 4 o'clock है, 4 बजी फर्कन्छौँ। त्यहाँ माथि 4 बजी घन्टी लाग्छ होइन, त्यसपछि हामी प्याकअप गर्छौँ, 4 बजीसम्म हाम्रो कन्टिन्यू काम हुन्छ। बिचबिचमा थोरै थोरै रेस्ट पनि हुन्छ होइन, तर काम फुल त हाम्रो हुन्छ। 4 बजी मात्रै फर्कन्छ, 4 बजीसम्म गर्नुपर्छ। कतिपय ठाउँहरू कतिपय समयमा चाहिँ के भएको छ भन्दाखेरि अब म अगाडि हुन्छु, प्रायः म अगाडि नै हुन्छु, म नभई त बढ्दैन मान्छे है, अनि पछाडि चाहिँ मान्छेले ठग्दो रहेछ भनेर भन्नु पनि नमिल्ने होइन। अनि 2 बजी 1 बजी फर्कन पाउनुहुन्न आज है, नफर्कने, हामी 4 बजीसम्म बस्छौँ है। देशलाई त्यति दिन सक्नुहुन्छ तपाईँहरूले? देशले माग्यो, देशले माग्यो क्या, तपाईँ सक्नुहुन्छ त्यति गर्न? कि अब सक्नुहुन्न भने त के भन्नु त? ऊ त्यहाँ 88 वर्षको दाइ आएर सक्छु भनिराख्नुहुन्छ, तपाईँ जानु पर्दैन, तपाईँ यहीँ बस्नु, तपाईँलाई लाँदैन हामी, लाँदैन, लाँदैन, हुँदैन, हुँदैन, तपाईँलाई लाँदैन, मेडिकल समस्या हुन्छ भरे होइन, हुँदैन, दाइलाई लानु हुँदैन, दाइ यहीँ बस्ने हो, उहाँ आउने हौसला बढाउने मात्रै है।
अरे ल शुभ प्रभात। म त सक्छु भन्दैछु आज।
अरूले चाहिँ म जस्तो बलियो बाङ्गो छ कोही? कोही छैन कि क्या हो? 3 जना 4 जना रहेछ ए है। म जस्तो बलियो बाङ्गोले चाहिँ 4 बजीसम्म गर्नै पर्छ, ड्याम कि ड्याम खन्ने हो। कुरा बुझ्नुभयो नि? अब ध्यान दिउँ, अब ध्यान दिउँ है, यहाँ ध्यान दिउँ, यहाँ ध्यान दिउँ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, हामी 4 बजीसम्म गर्छौँ। त्यसले गर्दाखेरि तपाईँ सच्चा श्रमदाता हो भने हामी 4 बजीसम्म बस्छौँ नै बस्छौँ, माथि नै बस्छौँ होइन। हाम्रो फिनिस अहिले यहाँ एउटा एसेम्ब्ली भयो, भरे फेरि माथि एउटा एसेम्ब्ली हुन्छ, काम सुरु गर्ने बेला छोटो हुन्छ, माथि फेरि भरे छुट्ने बेला एसेम्ब्ली हुन्छ। त्यसपछि हामी आउँछौँ। बिचमा हाम्रो के अरे बिस्कुटहरू पुऱ्याइदिनको लागि पनि यहाँ किचनका टोलीहरू आउँछन्, माथि पनि हाम्रो बिस्कुट सिस्कुटहरू आउने गर्छ। यसरी हामी काम गर्छौँ त्यहाँ माथि गएर। नम्बर 1 मा मैले औजार बोकेर लानुपर्छ, बोकेर लगेको औजार छोड्नु हुँदैन भनेको छु। दोस्रोमा पानीको कुरा गरेको छु, सधैँको जस्तो होइन, दिदीबहिनीले गरगहना लगाएर आज मात्रै पहिलो दिन आउनु भएको छ भने त्यो गरगहना फुटाएर तपाईँले तपाईँको पर्समा बोक्नुपर्छ, किनभने त्यहाँ झोला झोलीले तानेर हरायो भने होइन भरे हर्क साम्पाङलाई नदोष है, नदोष। मोबाइल तपाईँको आफ्नो मोबाइल तपाईँको जिम्मेवारी हो होइन, प्लास्टिकको टुक्रा टुक्री टाउकोको खोल छ भने बोक्नुहोस्, मौसमको भर हुँदैन, भरे पानी पऱ्यो भने तपाईँको मोबाइल चाहिँ नभिजोस् मात्रै होइन, त्यो चिज छ। र तपाईँको मोबाइल पनि सुरक्षित तरिकाले बोक्नु होला। मोबाइल हराएर रोइ हिँड्ने मान्छेमा हामी यता छौँ। कहाँ छ त्यो मान्छे? छैन होला।
को
भरे इन्टरभ्यू लिनु उसले के अरे पत्रकार साथीहरूले। अनि तर भरे फेरि रुँदा रुँदा भेटाउनु चाहिँ भेटाएको थियो, तर त्यो चाहिँ सुखायाममा थियो होइन, त्यतिखेर झार झुडी थिएन, अहिले त भेटाइँदैन हरायो। त्यसले गर्दाखेरि त्यो चिजहरू पनि याद गर्नुपर्छ। हामी हिँड्दाखेरि चिप्लो छ होइन, चिप्लो छ, यहाँ यसो उभिनु त चिप्लोमा उभिरहेको छ, त्यहाँ माथितिर चिप्लै छ है। एकदम होसियारीपूर्वक हिँड्ने, ढुङ्गा नलडाउने, त्यति नै हो कुराहरू। कसरी खन्ने भन्ने त माथि हामी भन्नेछौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय श्रमदान भनौँ एकचोटि ल है, अरू कुरा नभनौँ भ्याइँदैन, नत्र गीत पनि थियो हाम्रो, आज यति भनौँ। ल अब औजार बोक्ने होइन, तपाईँको छैन पानी बोक्ने है, खाजा त्यहाँ खाइसकेको छैन भने खाजा खाने, अनि माकुमजीले एकछिन होल्ड गर्ने, एकछिन होल्ड गर्ने है। डिजाइन थाहा भइसक्नुपर्छ, पहिला डिजाइन थाहा भइसक्नुपर्छ, एकछिन होल्ड गर्ने,
श्रमदाताहरू मैदानमा उत्रे है, अब निस्के मैदानको।
एकछिन होल्ड गर्नु, एकछिन होल्ड गर्नु। हातमा पानी देखिँदैछ, त्यहाँ पानी देखिँदैछ।
मेरो देश, मेरो देश,
ल लागे श्रमदाताहरू।
मेरो देश, मेरो देश,
मेरो घर छ कि फेरि दबाके खाइन्छ, अब खाएपछि त फेरि।
स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
ल नमस्ते। ल ल हाम्रो अध्यक्षज्यू, ल श्रम सेनाहरू लागे। ल हाम्रो लक्का जवानमा पनि हिँड्नुभएछ त हौ। ल ल ल ठिक छ। छोरो परदेशमा, बुवा यहाँ परदेशमा भुटान।
पसिना बगाउँछु, दस नाम राखिरहेको छु, कसैको आसमा बाँच्दिन म।
ल पानी खन्न, पानी पाइप पुर्न हौ, पानी खन्न होइन।
पसिना बगाउँछु, दस नाम राखिरहेको छु, कसैको आसमा बाँच्दिन म।
हेलो जय श्रमदान।
स्वाभिमानी म
जय श्रमदान, जय श्रमदान।
अभिमानी होइन,
देश विकास गर्नु यसरी सबैले सातै प्रदेशको मेयरज्यूहरूले पनि यसरी नै गर्नु होला।
सङ्कल्पमा हार होइन,
दाइ पानी बोक्नु भयो? मेरो लागि पनि बोकिदिनु भयो?
सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म
नमस्ते। खै पार्टनर?
परोपकारी, यही हो म साहसी, यही हो म नेपाली,
ए ल गुटुङ कुटुङ जाने क्रममा।
यही हो म साहसी, यही हो म
जय श्रमदान।
देश सेवाको लागि जाँदैछौँ है, देश सेवाको लागि है।
नेपाली।
म मोबाइल हराएर रुने तिमी नै हो? ए ओके। नरुनु नि फेरि, देख्दैनौ फेरि।
आमामा दाजुले ल
यहीँ पसिना तुरु तुरु आइसक्यो। जङ्गलमा के हालत होला। ल ल यहाँबाट धमाधम जाने क्रममा छ।
स्वर्ग सुन्दर सबै भनामा
पसिना तुरतुर आइसक्यो, जङ्गलमा हप्प हुन्छ, यहीँ हप्प पसिना।
सजिएको छ मेरो देश।
ल ल श्रम सेनाहरूलाई
सम्मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ। सम्मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ। मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। सम्मान होइन तिमी मलाई।
पानी।
खोलाको पानी खाइन्छ नि अहिले त।
हजुर दिदी,
हजार दिदी अरे।
ए तपाईँलाई बोक्नु। ला दाइ, तपाईँको त पानी झर्ने रहेछ अब।
ए खोला भेटिहाल्यो नि। सुरु उहाँ ढुङ्गा रहेछ हौ, उहाँ ढुङ्गा रहेछ। ए हजुर, ल ल ल त्यहाँ श्रम गर्न लागेका श्रम शक्तिहरू पानीमा खोला तर्दै यहाँ त पालो पो पर्खिने रहेछ यहाँ त, पालो पो पर्खिने रहेछ। पानी लिएर आउनुभयो आमाहरू चाहिँ क्युमा पानी लिएर आउनुभयो आमाहरू चाहिँ क्युमा श्रम सेनाहरू लाग्यो है यसरी पर। हजुर हजुर सर। ल यता पनि टफ टफ उकालोहरू काम भइसकेको छ अहिले, ओह्रालोतिर रहेछ यतातिर लडाकुहरू गाह्रो छ जङ्गलमा, ट्राफिक जामले पो हैरान हुने रहेछ।
धान कुल्चिँदै मार्दै हिँड्नु भनेर मेयर साहबले भन्नुभएको थियो होइन।
ओ अप्पु चिप्लेर नछिर नि फेरि खुट्टा ड्याममा जान्छ।
सानो सानो ज्यान छ साथीहरूको। ल यहाँ त गजबको लाइन पो लाग्यो त, अलिकति चिप्ल्यो भने गयो। चिउरी रोप्दै, यो चिउरी भनेको त ठुलो हरियो ओरेन्ज कलर हुने होइन? ए ओके सर, ओ हजुर एकदम राम्रो। त्यत्तिकै फ्याल्दा पनि फल्छ सर? ए उम्रिन्छ है। यहाँ तिर्खा लागिसकेको छ नि।
यो कसको हो यो?
जेठो चाहिन्छ भने त पछाडि छ।
साइली भए हुँदैन।
साइलाले कस्तो साइला नै खोजेको हौ है।
माइला भन्नु त।
आमा बहिनीको स्माइल खतरा आयो हौ अहिले त, 32वटा दाँत देखियो। ए तपाईँ मात्रै पछाडि।
श्रमदान।
बिरालोले खेलायो कि बिस्तारै बिस्तारै हिँड्नु छ श्रमदानमा, नलडी पुग्नु छ। यस्तो गरी यस्तो चिप्लिँदै चिप्लिँदै जानु छ, खुट्टा चिप्लो छ चिप्लिँदैछ,
हेलो हेलो,
तगारी बोकेर छ बेल्चा बोकेर। को झन्डै चिप्लिनु भयो हो? अलि त चिप्लेर लड्नुपर्छ, चिनो हुन्छ नि। घाइते चाहिँ हुनु भएन, घाइते चाहिँ हुनु भएन होइन त। ल यता विश्राम भइरहेको रहेछ
है टेकुवा लाउँदै गरेको टेकुवा एकछिनको।
है। सास बढाउनु, सासलाई
ढाकर बोक्दा पनि टेकुवा लाउँछ नि पछाडिबाट, यस्तो खालके टीवाले हो, त्यस्तै टेकुवा लगाएको एकछिन।
रोक्नु। ल यो चाहिँ अन्तिम चरणको टोली जस्तो छ है। हजुर अन्तिम टोली। याङ पिताङ दाइ, तपाईँ मान्छेलाई यसरी रुवाउने दिउँसै बिहान बिहान रुवाउने, यस्तो गीत लगाइदिएर भरे रुँदै यहीँ बस्यो भने श्रमदान गर्नु गएन नि। कमेन्ट गर्नेलाई कति सजिलो छ है
श्रमदान गर्न त सजिलै छ हामीलाई।
भ्रम कमेन्ट गर्न मरे त
जय श्रमदान। नमस्कार।
सजिलो छ है। आधी घन्टा भइसक्यो, गन्तव्य आइपुगेको छैन
हजुर, जय श्रमदान।
है। यस्तो छ है, फ्यात्त भइसक्यो यार। पसिना नआउने मान्छेको कुना कुना पसिना आइछ। यो सानो भाइ पनि आइरहेछ। के भयो सर?
ए पुग्ने नै लादी फर्किने भयो, माथि खन्दा अर्को लादी फर्किन्छ, के गर्नु श्रमदानको त।
कालो आन्द्रो निक्ल्यो, खतम भयो।
गर्मीले फ्यात्त भएको अवस्थामा है, हावा एकपल्ट सर आएको, आमामा सबैले इनर्जी बुस्ट भयो क्या।
हावा पनि आइदियो होइन, पसिना पनि
पसिना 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 चुहिँदैछ।
पसिना यहाँ ओ पाट यहाँ हेर त, पसिना यहाँ देखिरहेछ मजाले।
एकदम।
ल हावा आयो, आमा हेभन पुगेको जस्तो भयो यार। आमामा चिसो, वाउ यार, मेहनत।
पसिना आउँदैछ है, हावा पनि आउँदैछ।
पसिना आउँदा यो हावा, आमामा अहिलेसम्म हावा आएको थिएन।
कति रमाइलो हुँदैछ है आज।
क्या आनन्द भएको हावा।
भयो भयो।
बाफ्रे 1.5 घन्टामा एकपल्ट हावा आएको थिएन, यो उकालो आएर हावा आयो है बाफ्रे।
आम्मा बल्ल हावा आयो। ल यहाँ
म त साथीहरू यहाँ लुक्रुकै भिजिसकेको छु।
कहिलेकाहीँ त साथीको ज्यान देखेर अलिकति हौसला चाहिँ आउँछ है मलाई, म ठिकैको रहेछु जस्तो लाग्छ क्या।
ठिक छ, होइन आफूले आफूलाई गर्व गर्न सकिन्छ।
हो फ्यात्त पो भयो त, अलिअलि हिँड्यो ठाडो उकालो। मेन त म गर्मीमा हिँड्नै सक्दिनँ क्या।
म त झन् आधै बाटोबाट फर्किन आँटेको थिएँ अघि, तिमीलाई देखेर म सास आएको मलाई।
र म चाहिँ मान्छेलाई डेस्टिनेसन चाहिँ पुऱ्याउन सक्छु।
बाचुन्जेल रमाउ है मरे त।
अनि तिमी चाहिँ कहाँबाट पछाडि आयौ? कहाँबाट पछाडि आयो भाइ?
ल भाइ, यो गाना चाहिँ एकदम ट्रेन्डमा जाने पऱ्यो है।
उहाँ
आइसक्यो भनेर म अनि
ल
एकछिन बसेको नि तलतिर साथीलाई पर्खिँदा पर्खिँदा।
त्यहाँ हेरेको त्यहाँ पनि देखिनँ, अनि त्यहाँ देखिनँ नि, कति
बाइक देखेन मेरो?
ल त दाजुहरू,
खोजेँ एउटा
मेरो बाइक त झन् बाटोमै छ त, सुरुमा उतै फर्काएर आएको।
तपाईँको बाइक हो कि एउटा मजाले हेरेँ होइन रहेछ।
अनि एक्लै आएको?
एक्लै
के भात सात खाएर आयो क्या हो?
होइन,
अनि पक्नुस् पक्नुस् मेयर साहब आउँदैछु भनेर पोस्ट हालेको छैन नि आज।
भात नखाने भुँडी।
आज फ्यामिली नआएको?
आज एक्लै आएको,
म त भाइ आज आएन, भाइ नआउने रहेछ भनेको आइपुगेछ घिस्रिँदै भए पनि।
बिरामी छ।
म त राति 11 बजीसम्म त दोकानमै थिएँ नि, 11 बजीसम्म दोकानमै थिएँ।
म पनि त
कतिखेर गयो तिमी?
म 11
म आज 2 बजी
आइपुग्यो?
त बजेन होला,
ए ल आइपुग्यो अरे केटा।
10:30
ओ पाटा आइपुग्यो अरे, उकालो सक्यो अरे।
10:30 भएको थियो होला भर्लाको टाढा भन्थ्यौँ यसलाई हामी पहिला होइन, अहिले भर्लाको यसको नाम भर्लाको टाढा हो।
म चाहिँ कन्सर्ट गइनँ।
हुन्छ तितो हुन्छ।
कन्सर्टबाट आउनेहरू त 1:30 बजी आएको हौ झन् छोराहरू।
ए अँ हिजो
छोराले बाइक पनि 8 बजी ल्याइदियो।
साथीभाइसँग बस्यौँ, 4 बजीसम्म बस्यौँ नि।
ए
कसो थियो कन्सर्ट त?
ओ के खाएको हौ?
भर्लाको टाढा हो, कस्तो सानो हेरेको, ए कलिलो रहेछ
हो
के अरे यो?
भर्लाको टाढा क्या, थाहा छैन यो? ल अरे भर्लाको टाढा भन्छ क्या यसलाई यो।
ए काप्रा भर्लाको थाहा भएन, नठेलु है।
यो अलिक छिप्पेको छैन रहेछ कि
आमामा यहाँबाट त गुड्की
यस्तो
ओ कसो ठेल्दै हिँडेको
ठेलेको होइन।
तितो रहेछ।
ए हो, मलाई के हो भन्दै थियो।
अहिले भेट्नुभयो तल भेट्नुभयो?
अँ
हजुर 35। हामीलाई त कहाँ ज्यादा नै 9 बजी हिँडेको उहाँबाट।
10 हौ, के को 9 10 उता जाउँ है।
9 बजी हिँडेको,
ए भित्ता जस्तै अड्किँदो रहेछ यार।
9:15मा नि
नहल्ने यसो हरेस लागेको कि नहल्लेको क्या, भित्ता जस्तै।
माथि यहाँ अलस तलस भएको।
ल यहाँ दुईवटा कोकाको पाइप भालेपोती बिहा गर्दै गयो नि त।
भालेपोथी
अँ ल म त
सुरुमा पारो भनेको थिएँ एक टाइममा मैले यो फर्स्ट वानमा त आएको थिइनँ, पार्ट टूमा त एकपल्ट आएको, टूमा त आइपुगेको हो।
के अरे ल यो चाहिँ गाडी सकेको है, अस्तिको हप्ता गाडेको।
पहिला यहाँ पाइप गढेको नि त राख्दै, यहाँ पाइप गढाएको नि त।
ए
ए हो
अँ पाइप टुक्रेर ऊ पर होला कहाँ डढेको।
कोकाको पानी यहाँ, यो कोकाको पानी चाहिँ यसरी घुमाएर
अनि एक टुक्रा हामीले सिसी क्यामेरा बनाएर राखेको छ नि त।
ए हो
डाँडै घुमाएर धरान
अँ सिसी क्यामेरा राखेको छ क्या हामीले, होइन ऊ सिसी क्यामेरा
खै ए हो रहेछ त।
देख्नु।
सिसी क्यामेरा साथी हेर्नु त ऊ।
ल सिसी क्यामेरा रहेछ यहाँ,
क्यामेरा रहेछ है माथि, तपाईँहरू
यो चाहिँ एचडी हो क्या फेरि, 4K।
HD 4K। टुचन बाँधेर भन न,
टुचन डाँडा, ए टुचन,
टुचन भन्छ क्या यसलाई। ल यहाँ आगो लागि भएको चाहिँ क्षेत्र यहीँ अरे।
टुचन
टुचन हौ टुचन, मोटो बुद्धि
कुचन हो,
टुचन
टुचन।
टुचन। यो बाँधेकोलाई चाहिँ टुचन भन्छ।
ल यो यस it is.
Okay, यसरी बाँधेर रुखमा
ल यो चाहिँ सबै पुरेको भागहरू है, पाइप पुरेर यो ढुङ्गा टेको लगाएको छ सबै। यहाँ आइपुग्दा नै कति बज्यो? ठ्याक्कै 11 बज्यो भनेपछि 2 घन्टा यहाँ आइपुग्दा भइसकेछ। अनि उकालो आउँदा 2 घन्टा फ्यात्त हुन्छ। अनि काम गरेर 4 बजीसम्म भरे श्रमदान।
ल आइपुग्यो बल्ल यतासम्म चाहिँ। यहाँदेखि उता झन् अब गाह्रो छ।
आजको फ्रेस श्रमदान भएको ठाउँ आइपुगेछौँ है।
क्या म भोलि।
ल आजको फ्रेस श्रमदान भएको ठाउँ लोकेसन, आज फर्स्ट श्रमदान लोकेसन एरियामा आइपुग्यो।
यता आउनु हल्का उसले भ्याएछ, कालो जुकाले खाइ
के सर? ए यहाँ जुकाले भेट्यो? ल सर लक्की पर्नुभएछ सुरुमै।
लक्किएर नि जुकाले हात।
रक्तदान कति खेर्दै यहाँ सर सुरु भएको?
हजुर
कति आधी घन्टा भयो?
आधी घन्टा भयो। दुई टोली छ नि आज त।
ए हो,
एक टोली हामी, अर्को टोली अर्को बाटो मेसाको टोली।
ए तलतिर हो?
मल्टी टिममा छ, दुई टिममा।
ए कहाँबाट तल्लो बाटो भेटिन्छ?
तलबाट जान्छ, तर यही बाटो त्यसै जाँदा पुगिन्छ।
ए त्यहीँ ठोकिन्छ?
तर छुट्टिन्छ, तल छुटेको।
ए
कुन बाटो निस्किनु तपाईँ? त्यो तल ठाडै निस्किनु भयो?
ठाडै आयो। ए
यता यहाँबाट छिटो थियो नि त तलबाट।
खै यादै भएन हामी त।
आइपुग्नु भयो, खुसी लाग्यो।
यो उयो ज्यानलाई लिएर आयो नि त, कता गयो त्यो ज्यान? ऊ पल्लो पल्लो त्यो ज्यानलाई लिएर आउँदा अलिकति बास बस्दै आएको हामी।
पोसो घट्छ भाइ भनिदिएको थिएँ अघि नै, भन्नु त मैले। पोसो घट्छ तपाईँको भनिदिएको थिएँ।
के सर?
फल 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 भएर अब।
अरे मेरो सर ल श्रमदान सुरु भइसकेको स्थलमा आइपुग्यौँ। होइन फुच्चेहरू पनि आएको रहेछ त श्रमदान गर्नु।
अरे धेरै काम गर्दैछ,
ए हो,
खतरा काम गर्दैछ।
हाम्रो दाइ सास बिस्तारो हतार छैन, काम गर्दै जाने हो, रेस्ट गर्नु पऱ्यो। तलैतिर यत्रो धेरै छन् श्रमदाताहरू। हानिसकेको भाइहरूले हानिसकेको
हानेर बिताएको दाइ।
हो, ठिक छ। ढुङ्गा दह्रो निस्केछ यहाँ, होइन? विश्राम गरिराख्नु भएको छ। अघि आइपुग्नु भयो सर, अघि आइपुग्नु भयो।
अघि नै तपाईँ पछि पछि तपाईँलाई है, म त अहिले त खतरा भइसकेँ नि कुद्नु त।
फुर्तिलो हुनुहुँदो रहेछ।
96 किलोको थिएँ, घटेर अहिले सानै भइसक्यो।
सरले ऋषि धमलालाई जित्ने रहेछ
बहिनीको मुस्कान दामी रहेछ त हौ।
अब तपाईँ चाहिँ मुस्कानमा नजानुहोस् न।
होइन, मान्छे हाँसेको राम्रो हो नि त। मान्छेलाई हँसाउनु नै विकास भन्नुहुन्छ त मेयर साहब पनि होइन। ओ अध्यक्षज्यू पो यहाँ पर्नुभएछ त। होइन अध्यक्षज्यू, मान्छेलाई खुसी राख्नु नै विकास हो नि त। तर यहाँ रिस उठाउँछ र पो त घरिघरि होइन। त्यो पनि एउटा
रिसाउँदाखेरि चाहिँ खुसी भएको फोटो हेर्नुपर्ने रहेछ क्या।
त्यसकै पार्ट हो। ए पानी परेर यो सजिलो सजिलो।
आफै आइन जोगेमा लाग्ने हो। आयान का बानी एङ्गा त फेङ्कुवा माङको चाहिँ भाग्छ। ए लौ हुन्छ भाग्छ तसी बाना भाग्छ तसी बाना म त न्यानङ म त ल ल।
बानानीले माङकोले मलाई चाहिँ खाइका मलाई माङकोले
भाग्छ खोरमा माडाङ होला फेरि।
वाडे राईतिर दिन थाल्यो है, गाह्रो छ नि हौ।
भाषाले बेलुकै टापियो भने छैन।
होइन, त्यस्तो हुँदैन, देशी लाइनबाट लाने हो, फरक पर्दैन। त्यसरी आज हाम्रो 4 नम्बर वार्डको
त्यहाँदेखि उता गएको?
हजुर, हामी त फर्स्टमा आएको नि त, सबै बाँकी तलैबाट उतै जानुभयो।
ए त्यही त, कहाँबाट तल त्यो सम्म भागदेखि?
हजुर अँ, दुईवटा छ नि बाटो हो, तल्लो बाटो जानुभयो। उहाँ माखु हुनुहुन्थ्यो नि, उहाँले बाँडेको क्या बाटो, तपाईँहरू यता जानुहोस्, तपाईँहरू यता उकालो जानुहोस् उहाँले भन्नुभयो नि त नि।
ए होइन, यहाँ चाहिँ यति नै हो कि परसम्म छ?
सबै उता बाँड्यो। हजुर,
कि पर छ उता अझै?
हामी उता, हाम्रो ग्रुप चाहिँ उतासम्म उता अर्कै ग्रुप होला।
ए छोटो हो, ए ए हजुर हजुर।
आफ्नो आफ्नो ग्रुप हुन्छ नि त। फाल्टो फाल्टो यहाँ स्वतन्त्र दिदी बहिनी ग्रुप हेर्नु नि।
अँ देखेँ देखेँ देखेँ। ल म चिप्लेर तलै आउँ कि एकचोटि च्याप्पै पक्रिने गरी चिप्लेर यस्तो चिप्लो छ है।
राम्रो भरे उसमा हेर्नु पाउन्न यसो हाम्रो पनि।
त्यही भएर यहाँ चिप्लिने भएर आइपुग्यो, हिँड्नु नसकेर फ्यात्त भएर पनि आइपुगेको, फ्यात्त फ्यात्त गीत गाउँदै आएको, फ्यात्त फ्यात्त भन्दै गीत गाउँदै आइपुगेको।
हाम्रो टिम, हाम्रो यहाँ परदेखि टिम
त्यता पनि आउँछु, आउने कि ग्रुपमै खिच्ने भयो, एउटामा पनि हुन्छ।
होइन, यसरी लाइनै।
भिडियो त लाइन आइहाल्छ, फोटो चाहिँ भनेको। हाम्रो राजेश दाइले चट्टान फोड्दै हुनुहुन्छ। तल्लो लाइन भ्याउनुलाई तलै झर्नु पऱ्यो होला है फेरि।
हजुर, तल हुनु यताबाट अगाडि हो, तर त्यहाँ पर खला त
टाढो होला, टाढो होला।
साह्रै टाढो हुँदैन
ए हो, ए उताबाट यता आएको हो त्यहाँ चाहिँ।
होइन हौ, सबैले मिलाउनु अटाउनु होइन। अहिले नि पावरलेस भएको मेरो जवानीहरूको
2 बजेदेखि मात्रै पावरलेस।
म बुढो त यहाँ चम्किँदैछु यहाँ चाहिँ।
मैले सबैभन्दा दर दिएको चाहिँ तपाईँलाई हो, यो श्रमदानमा सबैभन्दा दर दिएको मान्छे चाहिँ तपाईँ हो यार। सानो उमेर होस् कि ठुलो उमेर होस्, तपाईँ नै मैले सबैभन्दा दर दिएको। यत्रो वर्ष हिँडेँ, तपाईँ जस्तो दर चाहिँ कोही दिएको छैन अहिलेसम्म।
हजुर, होइन छ नि अहिले।
होइन छ होला, तर तपाईँ त दिल्ली हो नि त, त्यही त दिल्ली हो नि त। अब त कहिले कहाँ भन्ने कुरा फाल्टै हो। त्यही त दिल्लीमा त्यो पनि पावर क्या कहिले थाकेको दिएको छुइनँ। यहाँ हामीले यहाँ होइन खुट्टा टेक्दा त चिप्लेर लडा जस्तो भइसक्यो।
खुट्टा जोगाऊ, खुट्टा।
महिला पावर है यो चाहिँ, छोरा मान्छे भन्दा कमी छैन महिला पावर। हाम्रो स्वतन्त्र दिदी बहिनी
हामी गाह्रो लाउनु भइसक्यो, गाह्रो लाउने भइसक्यो।
गाह्रो लाउनु सबैमा एक्सपर्ट हुनुहुन्छ। मेरो साहब आउनुभयो भने त खुकुरी चाहिँ साह्रो व्यापार भयो जस्तो लाग्छ। बेल्चा, कैँची, खुकुरी है, झम्पल साह्रो व्यापार भयो जस्तो लाग्छ।
सोच्दाखेरि भाडामा मान्छेले केही भएको छैन भन्छ कि
सबै सबै ए धरानलाई चलाइदिइराख्नु भएको छ नि मेरो साहबको अभियानले। पहिला त धरान त अनि
पानी धरानमा किन्छन्, यो औजारहरू धरानमा किन्छन्, जति पनि गाडीहरू टेम्पो चलिरहेछ।
गाडी भाडा, गाडी चलिरहेछ, टेम्पू चलिरहेछ, सबैलाई रनिङ भइरहेछ। तर अहिले
उहाँहरूले त
व्यापार सबै रनिङ भइरहेछ नि, तर मान्छेले गरेको देख्दैन। टेम्पू कति चल्छ त? अब शनिबार नभएको नि 1500 2000 मान्छे माथि गएकै हुन्छ।
हामीले महिनामा 12-13 लाख आमदानी नगरलाई दिनु थालिसकेका छौँ।
ए है,
यो पनि प्रत्यक्ष यो के भन्छ घुम्ने कुर्सीमा बस्नेहरूले हेर्नु पर्यो।
देख्दैन। तपाईँहरू आफै खर्च गरेर कति जानुहुन्छ त्यहाँ? टेम्पू भाडा त तपाईँहरूले नै
अब भन्नु पनि मिल्दैन, यो झोलाभरि पनि हामीले खाजा बोकेर हिँड्छौँ, पर्सनल खाजा होइन।
आफै।
यस्तो काम गरेपछि नखाइकन गर्नु सकिन्छ भनेको हो।
अब यहाँबाट 4 बजे फर्किनु छ, अनि भोक त कसले काम गर्छ?
भाडा तिरेर जान्छ।
आफ्नै गोजीको भाडा तिर्यो।
त्यो छ नि त्यो के अरे के भन्छ त्यो झाँक्री, के झाँक्री अरे त्यो रामकुमारी पनि भन्न चाहँदैनौँ हामी एकदमै।
रामकुमारी
हामी ऊपट्टि चाहिँ हामी एकदमै आवेशमा छौँ हामी एकदमै।
कुने पार्टी हो फेरि उहाँ।
ए हो,
त्यस्तो बोल्ने हो, त्यसरी कुन मुखले बोल्नु सक्यो उसले, कसरी भन्नु सक्यो त्यसरी?
हामी सबैजना निस्वार्थ भावनाले होइन श्रमदान गर्न आउँछौँ।
यहाँ एकचोटि आएर मात्रै पनि हेरिदिनु अनुरोध गर्छौँ त्यो झाँक्रीलाई, रामकुमारी झाँक्रीलाई।
यहाँ आएर एकपल्ट
वन झाँक्री के हाम्रो माथि के झाँक्री छ नि, वन झाँक्री होइन, झाँक्री त झाँक्री त झाँक्री त हेर्नु बोलाउनु।
झाँक्री वन झाँक्री हाम्रो माथिको झाँक्रीमा त लाखौँ पैसा आम्दानी हुन्छ। त्यो झाँक्री चाहिँ के झाँक्री रहेछ?
यहाँ बोलाउनु हुँदैन, पैसा
इनर्जी पनि सकिन्छ, बोलेको इनर्जी पनि सकिन्छ।
होइन नि, एकदमै यस्तो पनि बोल्ने हो, त्यस्तो भन्ने हो, कुन मुखले बोलेको।
अनि भाइ तिमी चाहिँ के हो दिल्ली आज किचन टोलीबाट आज यतातिर?
आज यता आएको।
पाइप अन्डरग्राउन्ड गर्नु।
मेरो पालो।
ल यो पावर हेर्नु है, यस्तो ढुङ्गाहरू निकालेर गाड्नुपर्छ। मान्छेले कमेन्टमा पाइप गाड्नुपर्छ सजिलो, आगो लाग्दैन भन्छ नि, कति सजिलो भन्छ है।
भन्नु त धेरै सजिलो, तर अनि आएर उहाँहरूले गर्नै पर्दैन, हिँड्दै मात्रै भने सौभाग्य क्या।
त्यही त म पनि त्यही भन्छु क्या, जो जसले कम्प्लेन गर्छ नि आएर एकपल्ट हेरी मात्र दियोस् होइन, केही गर्नु पर्दैन, त्यसपछि चाहिँ कम्प्लेन गरोस् भने सहनु पनि ठिक छ क्या।
सन्त हुन्छ। त्यसपछि चाहिँ कमेन्ट गर्दा पनि सुहाउँछ क्या, नत्र त्यो गाठै घुम्ने कुर्सीमा बसेको छ भन्दा पनि त्यो एउटा हाम्रो विजय राईले बोलेको चाहिँ मलाई साह्रै चित्त नबुझेको।
यता झाँक्रीले बोलेको चित्त बुझ्यो नि तपाईँलाई विजय राईले।
त्यो झाँक्रीले पनि बुझेको होइन, किनभने झाँक्री जस्तो मान्छेले, मन्त्री जस्तो मान्छेले बिना प्रमाण बोल्नु हुँदैन।
हो हजुर।
त्यो बोल्दा के भयो भन्दा ऊ आफै तल पर्नु भयो नि त।
हो,
भोलि साँच्चै चाहिँ नि यहाँ चाहिँ कुरा खोज्ने भने त उसले त तिर्नुपर्छ नि हामीलाई, होइन?
हो हो।
तर त्यसकारण त्यो मन्त्री जस्तो भइसकेको बहिनीले, म त बहिनी नै हो, विचार गरेर बोल्नु होला।
विचार गरेर
अनि हाम्रो विजय राईलाई पनि भनिदिन्छु, त्यो मेयर साहबले आफै दलेको भन्दा चाहिँ मलाई साह्रै चित्त बुझेन क्या।
हजुर, हो त, अनि रिस उठ्दैन अनि?
त्यही त, रिस उठ्दैन।
त्यही त,
बिचरा बिहानदेखि बेलुकासम्म भातै नखाइकन उहाँ खट्ने मान्छे, उहाँ चाहिँ दल्नुहुन्छ त?
अन्त
त्यो आँखाले देखेको छैन, त्यो दुईटा आँखाले।
त्यही त,
उनीहरूले त त्यस्तो गर्छ कि
उनीहरूले आफूले गरेको चोर काम गर्छ, त्यही भएर उनीहरूलाई थाहा भएको क्या।
उनीहरूले भएदेखि यो प्रोजेक्टमा नि अरबौँ रुपियाँ कमाउँथ्यो क्या,
हजुर, हजुर अरब कमाइहाल्छ नि। अहिले पानीकोमा त्यही त भइरहेछ त, अरब भयो अनि खानु नपाएर त।
त्यही त, अनि गरेको कारण त्यही होइन, कमिसनको उसले ल्याएको नि त।
हो।
अब लु ल ल ल
पाइप हाल्ने बेला भयो अब। यहाँ ढुङ्गा छ अरे एकछिन।
जुत्ता त मैले पो बाँध्नु पर्ने अवस्था भएछ, चिप्लेको चिप्लेको।
पाइप बाँध्ने डोरी हो यो। ल आयो आयो आयो।
के लाउँदै आउँदैछ उताबाट?
यही हो, यही लाएकै
माथि त लागिसकेछ त। 1 2 3। ल ल ए
आरी हो।
आइरी गयो हौ गान्छे।
पाइप छिराउनु चाहिँ कति सजिलो हुन्छ अध्यक्षज्यू?
सजिलै हुन्छ, सबैले साथ दिँदा, एक्लै हुँदा चाहिँ गाह्रो हुन्छ
है।
सानो हालौँ।
एकदम दामी भयो। यस्तो त प्रधानमन्त्रीले बनाउँदैन।
प्रधानमन्त्रीले पनि बनाउँदैन।
गर्दै आउनु अब।
आगोले पनि जोगिन्छ नि त। चेक लागिरहेको छ, अरू कुरो सुत्नु।
मैले यसो बुझ्दा तपाईँको घर माथि दानाबारतिर होस् त लाग्यो।
मलाई कोदोले हान्यो।
यो खाएको के हो?
माछा पानीमा जिन्दगानीमा।
ए मैले पहिला तपाईँको घरमा भात खाएको हो क्या हो?
अहिले याद आयो है, उहाँको घरमा भ्लग बनाएको थिएँ क्या मैले, अहिले याद आयो तपाईँले दानाबारी भन्नुभएको।
अकबरे खोर्सानी, अकबरे खोर्सानी र अन्डा होइन, अघि पनि मैले कुरा गरेँ नि, तपाईँले र 10 नम्बरको हाम्रो विवेकले भात खाएको देख्यो भने चाहिँ नि नखाने मान्छेहरू जुरुकै दुईटा। विवेकले यो चाटेर खान्छ, उहाँको पनि खुवाइ चाहिँ यस्तो नै हो। ज्यान पनि हेरौँ न हौ, ज्यानले खाने हो नि बाबा।
त्यो त उहाँले भन्नुभयो म दिमागमा अहिले आएर क्या कहाँ कहाँ दिएको जस्तो लागिरहेको थियो।
तपाईँले बिर्सिसक्नु भयो थियो क्या?
धेरै भयो नि त अनि आमामा, लकडाउन खोल्ने बित्तिकै हो।
म त बिर्सिँदिनँ नि फेरि,
अनि
म त बिर्सिँदिनँ नि फेरि सर, म त काङ्ग्रेसमा त नि।
तपाईँहरूको सम्बन्धलाई हेर्नु है, निकाल्ने है।
हजुर, खोतालिदिएर निकालिदिनु भयो। बिर्सेको अहिले पो उहाँ दानाबारी भन्नुभयो कि भात चपाएको याद आइहाल्यो
दानाबारीको 7 टन नै हो नि म त नि।
है।
होइन म त होइन श्रमदान गर्ने मान्छे बाबा, म त
हाम्रो।
म माथि आएँ है सर, तपाईँको खुट्टा लाग्छ कि?
ल हजुर, म सर
घर पनि माथि नै हो क्या, जानुहोस् न।
त्यो ढुङ्गा हान्न आँटेको, ढुङ्गा पोच त अलि ढुङ्गा हाल्न आँटेको जस्तो थियो क्या, यस्तो गरेर क्या। ल यसरी पुरिँदैछ पाइपलाई धमाधम। ए भ्रम छर्नु आउनेहरूले यसरी काम गर्नुपर्छ, श्रम गर्नेहरू चाहिँ कुर्सीमै बसिरहेको हुन्छ। आमा भाइले पनि बाहुबली स्टन्ट दिनु आँटेको हौ।
पछिलाई चाहिन्छ, अहिलेलाई त छँदैछ, पछिलाई चाहिन्छ ए साथीभाइ। अनि हिँडेको पैसा लाग्छ होला नि त, एकछिन है यो पुऱ्याउन। अनि
यो चाहिँ ताजा ताजा पुरिएको, भर्खर पुरिएको है। कति हुँदैछ? रमाइलो हुँदैछ,
रमाइलो छ हौ, रमाइलो छ, एकदम राम्रो छ, दामी छ, एकदम सस्तो,
स्वास्थ्य बन्दैछ, देश पनि बन्दैछ, स्वास्थ्य पनि बन्दैछ।
2 in 1 एकदम हो।
हजुर, जिम्मेवारी नागरिकको परिचय पनि दिँदैछ है।
त्यो तपाईँको लेफ्टतिर चाहिँ लेफ्ट खुट्टामा चाहिँ अलिकति काटिदिनुहोस् त, हो त्यो डाँडालाई चाहिँ।
फुट्छ हुन्छ, बेस मिलेको छ, ट्याक्क फुट्ने त फुट्छ। ठिक छ, ठिक छ।
यसलाई कहाँ हाल्नु?
होइन होइन, धेरै धेरै छेउमा होइन सर, बर्खामा अझै चिप्लिन्छ, स्लाइडिङ हुन्छ।
यसलाई पनि यस्तो गर्ने हो है त। ढुङ्गा आउँदैछ है साथी हो।
हेलमेट लाउँ है, हेलमेट।
अलिक तानु,
खिच्दैछ है, खिच्नु त पक्रेर
अलिक माथि तान्दा नि हुन्छ सर।
ठिक छ, माटो लगाउँदा कुरो हो।
हजुर हजुर,
यहाँ फेस लाउनु पर्छ होला।
ए
ओके ओके ओके,
हाम्रो उहाँ पनि दैनिक श्रमदाता।
तर मलाई चाहिँ योभन्दा 2 हप्ता अगाडि चाहिँ शुक्रबारको दिन श्रमदान जानु तयार भएर बाइक स्टार्ट गरेको छु। बुढीले अनि कहाँ हिँडेको भने श्रमदान हिँडेको नि, तेरो बाजे आज त शुक्रबार पो हो त भनेर शनिबार फर्केर आयो। अनि शुक्रबार नै झन्डै हिँडेको छु, अनि म शनिबार चाहिँ आउँदिनँ त, शनिबार त आउँछु। सुच्च भन्नुभन्दा त तेरो बाउले के गर्छ, देशको लागि श्रमदान गर्छ, कमसेकम बच्चाहरूको पनि फ्युचरलाई चाहिँ राम्रो काम हुन्छ है।
हाम्रो बाउले त क्यारम बोर्ड खेलेर बितायो भन्ने त भएन नि त होइन, चोक रुँगेरै।
त्यो त त्यस्तो छ नि त। अहिले तपाईँको 87 वर्षको दाइ अघि तल आउनु भएको थियो, बजारमा हेर्नुपर्छ 22-25 वर्षको चुल्ठोधारी भाइहरू चाहिँ केरेम बोट र लुडो हल्लाइराखेको हुन्छ।
हजुर,
त्यसले एक दिन आएर यो श्रमदान गर्यो भने त पश्चिमबाट पनि घाम झुल्केला हो। त्यो कन्सेप्ट त ल्याउला नि त, आउनु पर्यो होला नि होइन।
होइन अब पसिना बगायो भने मेन कुरा स्वास्थ्य भयो भने त त्यत्तिकै बस्नु भएको।
एक स्वास्थ्य राम्रो हो, तपाईँको हस्पिटल जानु परेन, अरूकोतिर श्रमदानले धरान उपमहानगरपालिकाले पानी खानु पाउने भयो।
हजुर हो, त्यही हो, मेन चाहिँ त्यो सोच्नु पर्यो।
मैले खानुपर्छ भन्ने छैन, तपाईँले खानुपर्छ भन्ने, तर जसले खाए पनि धरान उपमहानगरपालिकालाई यो पानीले दीर्घकालीन समस्यादेखि हट्छ भन्ने। र अर्को कुरो, धरान उपमहानगरपालिकामा सञ्जालमा देखेका जति पनि मिटर चोरहरू छन्, मेरो त भनेको के छ भने मैले हुन्थ्यो र मैले बनाउने कानुन र त्यो विधान भनेको उहाँहरूलाई पटक पटक त्यो जानकारी गराइराख्नुभन्दा एकपल्ट उहाँहरूको चोरेको भेटिसकेपछि उहाँहरूलाई चाहिँ 7 पुस्तासम्म त्यो पुस्तेनी मिटर नपाउने बनाउनु पर्छ कि। कहिले पनि चोर्दै चोर्दैन। पानी चोरी भयो भने, पानी बिग्रियो भने त संस्थालाई पो जानकारी गराउने हो त, कर्मचारीलाई जानकारी गराउने। अनि बोलाएर कुनै पनि मिटर जोडान गरिसकेपछि त्यसलाई त्यो घरपेटीले खोल्ने अधिकार हुँदैन। त्यसको अधिकार भनेको चाहिँ पानी आयो आएन त्यसको मापन गर्ने भनेको चाहिँ सम्बन्धित निकाय छ नि त, त्यसलाई जानकारी नदिकन। अनि हाम्रो त्यो छड्के चेकाको भाइहरूलाई भनेको सुन्छु म, होइन अहिले मात्रै भएको यो बिग्रेको थियो आएन भन्ने छ नि, यिनीहरूलाई चाहिँ धरान उपमहानगरपालिकाको जस्तो बोर्डको अध्यक्ष जहिले पनि मेयर हुन्छ, मेयर साहबले पनि ध्यान गराएर यो नियमहरू चाहिँ त्यो खानेपानी विधानमा हाल्नुपर्छ। त्यो मलाई मात्रै होइन सबैलाई, मेयरलाई पनि त्यसो गर्यो भने मेयरलाई पनि कारवाही हुन्छ नि, हुँदैन? त्यो गर्नुपर्छ। धरान उपमहानगरपालिका त्यो स्टिङ अपरेसन जारी गर्नुपर्छ। धन्यवाद।
पानी चलाउन चाहिँ कडा नियम हुनु पर्यो भने
हामीलाई पनि समस्या भइरहेको छ। हाम्रो माननीयज्यूहरूलाई हामीले गाली गरिरहेको छ गराएर। त्यो मैले फेरि रोड नल्याउनु भनेको चाहिँ होइन है, फेरि माथि तपाईँको भेटारदेखि यता तेर्सो लागेको छ नि, कामबेग जमुने भएर सेर्के आउने रोडले चाहिँ हाम्रो पानी डिस्टर्ब गरेको छ।
कुन रोड त माथिको त्यो हर्दाको रोड?
मैले भनेको उहाँहरूलाई के भने श्रमदान गरौँ, पानीको मोहन चाहिँ
यहाँ हुनुहुन्छ दानाबारीको व्यवसाय भएर पनि यहाँ श्रमदान गर्नुहुन्छ।
उहाँहरू मान्नु भएन, उहाँहरूले मिसिन लाएर खानु भएको छ, हामीलाई पानी यसरी भित्री भएको छ र पनि हामीले उहाँहरूलाई ध्यानाकर्षण गरेर आएको छौँ, वाडामा पनि जानकारी गराएको छौँ।
उहाँले खानु नपाए पनि श्रमदान गरेर आफ्नो आफ्नो ठाउँपट्टिको देशप्रतिको योगदानलाई आफ्नो जिम्मेवारी सम्झेर सचेत नागरिक बनेर सहयोग गरिरहेको
अब उहाँहरूले मान्नु भएन भने चाहिँ हामी हाम्रो विकल्प भनेको वनलाई जानकारी गराउने, वनले पनि त्यो काम गरेन भने चाहिँ अनि उनीहरूसँग कारवाही कस्तो गर्नुपर्छ, खानेपानीको नियम कानुन र ऐनभित्र के पर्छ त्यो कुरो हामी पक्कै पनि गर्छौँ कि।
छ। नमस्ते।
1 kilometer. Okay.
माटो पुर्दै अगाडि बढ्दै हुनुहुन्छ है टोली। नमस्कार हजुर। ल यहाँ हेर्नु, मकै भटमास आफै घरबाट ल्याएर खाजा। आमै नि हजुर, होइन ठिकै छ, लिनुहोस् न तपाईँहरू। होइन तपाईँहरू दिनभरि काम गर्ने, हामी त भरे भइहाल्छ, लिनुहोस्। दिनभरि काम गर्ने इनर्जी होइन। ल आफूले ल्याएको पानी पनि काम हुँदैछ
यसो हेरेको त साथीहरू त सन्तोष भाइ कोट लाएर रहेछ, उपमेयर कोट लाएर घरमा बसिरहेको रहेछ।
बेल्चा चाहिँ हाम्रो कम हो, डोरी लाउनु नि, डोरी यो खुट्टामा।
खुट्टामा?
यसरी डोरी।
ए हो त है, तर होस् अहिले डोरी यादै भएन।
यस्तो दुईजना डोरी ल्यायो नि फनक्क।
भाइ च्याउ खोज्दैछ क्या हो? यो सिंहदेवीमा त्यस्तै छ नि त, पुरानो तपाईँले त्यो ढोकाहरू देखेर त्यस्तो लागेको थियो होला।
यहाँ माथि कत्रो कत्रो लाग्यो।
सिंहदेवी मन्दिरको ढुङ्गा टेको लाउने, पाइपलाई टेको लाउने काम ढुङ्गाले गरिरहेछ। यसरी रुख ढलेर पाइप किचिरहेको पनि छ। भाइ त ढुङ्गा खोज्नु गएको रहेछ, म च्याउ खोज्नु गएको तल। ल यसरी ढुङ्गा निकाल्ने कामहरू भइरहेछ। आमा है ढुङ्गा है, चिलीपिटिली खेल्नुभयो त मैले चिप्लेटी ढुङ्गा है। आम्बो ए त्यहाँ तल हटु भाइ, तल तल हटु भाइ, एकछिन चिप्लेर आयो भन्दा।
ए ल धन्न यार, आम्मा त धारमा परेको त। के हो यहाँ पिङ खेल्नु मजा आउँदैछ? ओ पुप्रो पिङ खेल्न आऊ है। पात त पुरा दिँदै रहेछ नि त हौ।
एकदमै हजुर, खुसी लाग्यो धेरै समय पछाडि हजुरसँग कुराकानी भयो। समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र म्याक्स दाजु कता हराउनु भयो, कता हराउनु भयो भने हाम्रो दर्शकहरूलाई, तपाईँको फ्रेन्ड फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ, कसरी सम्झन चाहनुहुन्छ?
पाइप चढाउनु कति गाह्रो हुन्छ ल हेर्नु। पाइप चढाउनुलाई
लु खेल खेल है।
चच्च उही चच्च उही
यहाँ हानिदिनु त दाजु, यहाँ हानिदिनु त।
लागिहाल्यो भने त सक्यो त फेरि। यत्रो स्पिड। रुखले किचेको छ है। कहाँ कहाँ यस्तो लडेको।
लहरै हो यो त। यहाँ के गर्ने यो निकाल्नु?
अब यो अगाडितिर होइन त्यो होइन, यसलाई नै ढेकाल्नु पर्यो नि पहिला।
यसलाई यता ल्याउने, यसलाई यता सार्ने।
त्यहाँ कसरी जान्छ त्यहाँ? ऊ ढेकाल्दै जान्छ नि त।
अब म त ओह्रालो झर्छु, मुड चल्यो भने ओह्रालो।
पुगेको रहेछ तल खसेछ त।
राजदाले भने जस्तै चना
चना चिउरा सक्यो मेरो त। अब अघि बिहान 40 रुपियाँ रहेछ त्यहाँको चना चिउरा। चना चिउरा खाइदिएको। चना चिउराले 12 बजेसम्म, 12:10 बजेसम्म टिक्यो। अब यहाँको सबै खिची पनि सक्यो अलमोस्ट। यहाँ खिच्ने केही पनि छैन, त्यो एउटै काम भइरहेछ। अब धेरै आधी चाहिँ तल हुनुहुन्छ, अब मेयर साहबको टोली चाहिँ तल हुनुहुँदो रहेछ, त्यही भएर यहाँ चाहिँ आधी टोली धेरै हुनुहुन्न यहाँ चाहिँ। अब यहाँबाट तलतिर फर्किने भएको चाहिँ अहिले हामी पटनालीको मासतिर खोरिया बस्ती छेउछाउबाट पश्चिम उत्तरी पश्चिम भागतर्फ हामीलाई काम भइरहेछ यो। अब यो अन्तिम चरण खिचियो जाने हो तलतिर। काम यसरी नै हुन्छ पाइपको, यसरी कालै पिलो ढुङ्गा खोज्नुपर्ने भयो अरे। यसरी यता सम्याइसक्यो, यो मजाले सम्मिसकेछ। ल यस्तो छ यो लास्ट हो अहिलेको स्टेसन। ल अब चाहिँ यहीँसम्म बसेको, अब यहाँबाट चाहिँ म चाहिँ फर्किन्छु। 12:20मा हाम्रो ब्रेकफास्ट टाइम रहेछ, यहीँ हाम्रो ब्रेकफास्ट आइपुग्यो। हाम्रो शङ्कर दुईजना खाजा बोक्ने टोली दुईजना आउनु भएको छ।
बोक्नै नसके भाइले सबै
खाजा ल्याएर हामी त भोक लागेर हिँडेको भयो।
हाम्रो चाहिँ उहाँहरू चाहिँ अब खाजा वितरण गर्नुहुन्छ। ल बिस्तारै जानुहोस्, हामी चाहिँ फर्क्यौँ। ए अझै खाजा आउँदैछ कि के हो? ल ल कोकाको जोडीलाई बिदा गरेर जाने। अब ओह्रालो ओह्रालो हिँड्दा 20 मिनट भइसक्यो। ओह्रालो हिँड्दै अनि 20 मिनट भइसक्यो, अझै आधी बाटो आइपुगिरहेछु भर्खर। सेतो भएछ।
हामी तिनजना चाहिँ आएर फर्केको। ल हामी माथिबाट आएको ठ्याक्कै 12:05मा फर्केको, 12:45 भने 40 मिनट लाग्यो ओह्रालै मात्र, ओह्रालै मात्र 40 मिनट लाग्यो। हो त। यो तपाईँको सबैभन्दा टुप्पोमा हो।
टुप्पोमा कहाँ पुगिसक्यो दाइ?
कहाँ पुगिसक्यो, फर्किने बेला भइसक्यो। अब अभिनय र मेरो जुत्ता सँगै किनेको पोखरामा होइन,
दाइ मेरो त फाटिसक्यो त।
मेरो त उहाँ झन् कोका वानमै सबै सक्यो, कोका वानभरि यही लाग्यो। हामीले पोखरामा किनेको थियौँ यो जुत्ता लोमन्थाङ गएर आउँदा।
मेरो त हेर्नु नि साथी हेर्नु त।
ल मेरो चाहिँ कोकामा टुरमा सक्यो।
ए
ए ल ल बिदा गर्ने बेला भएछ। ल मस्त इन्जोय गरेर आएको, श्रमदान इन्जोय गरेर आएको।
लाएर लाएर ल मेरो दाइ तर फेरि धेरै माथि अरे नि त होइन।
टुप्पो ऊ त। ल हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसन। दुईजना श्रमदाताहरूसँग आइपुगेँ, खाना खाने ठाउँमा आइपुगेँ।
के अरे 5000।
ल यहाँ खानाको तयारी हुँदै रहेछ।
त्यो छोप्ने हेर्नुहोस् त।
ल ए हाम्रो बडा त यहीँ पो हुनुहुँदो रहेछ। लक्क म त मेयर साहबको टोलीसँग पो जानुभयो होला भनेको।
नमस्कार हजुर।
जाने
हामीले कराएको सरले कराउँदै बसेको।
ए
कहाँ बाबै आँखा भर्खर त भर्खर बाबै त अनि
कस्तो उकालो थियो।
अहिले खेत रोपेर आएको।
8 8 16 वर्ष पुग्दैछ है।
ए टुप्पैमा सलक्कै छ, 1-1.5 घन्टा लाग्यो, फर्किँदा 40 मिनट लाग्यो।
म जानु भनेको थियो, जानु नजाऊ भन्नुभयो अनि
ठिक छ ठिक छ, तपाईँहरू अहिले चिप्लो हुन्छ क्या, हुन तपाईँ सक्नुहुन्छ, तपाईँको उयसमा उयो भनेको होइन।
यहाँ बाँध्नुपर्छ क्या म जान्छु।
होइन तपाईँले यहाँ आउनुभयो त्यही ठिक छ त। त्यहाँ पहिला एकजना अब एक्सपायरै हुनुभयो, त्यो उयो गरेर
लु न त्यो बाहिर खिचाउनु।
प्याज पर पनि छ है, खिचिसक्नु भयो यहाँनिर।
के चाहिँ।
यसो सब्जी
लु आज के छ दिदी? ल हाम्रो शिव नारायण ए हो।
आज त डल्लै सुँगुर छ है, डल्लै सुँगुर छ। अब सबैलाई अलिक मेथी धेरै लाउनु पर्यो, सबैको सर्दी जाओस् भनेर।
आजको स्पोन्सर चाहिँ को हो?
आजको स्पोन्सर हुनुहुन्छ म सेवा टासीडेले भनेर भन्न चाहन्छु, हाम्रा नाना भेना।
हजुर यता आउनुहोस् त, अलिक तातो भयो, गर्मी कुन्ताको गर्मी भएर जिउ भइरहेछ।
हजुर तातो तातो भयो।
ल हुन्छ।
ल सेवा नमस्ते। र आजको हाम्रो खानाको स्पोन्सरकर्ता हुनुहुन्छ र हाल अमेरिका दावा शेर्पा, युगदेवी राई शेर्पा। अनि उहाँहरू चाहिँ भेना चाहिँ दिक्तेलको हुनुहुन्छ, नाना चाहिँ भोजपुर सिनामफूको हुनुहुन्छ। अहिलेको हाल चाहिँ उहाँहरू युएसएमा हुनुहुन्छ। उहाँले चाहिँ आजको खाना सम्पूर्ण श्रमदाताहरूलाई खाजा खानाको चाहिँ रु 1,10,000 सहयोग पठाउनु भएको थियो र त्यो रकमबाट चाहिँ आजको सम्पूर्ण खाजा खानाहरूको चाहिँ हामीले यहाँनिर व्यवस्था गरिरहेका छौँ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हजुर,
हाम्रो सबै पाकिसकेको छ, मासुहरू पाकिसकेको छ, भेजहरू पाकिसकेको छ, सबै पाकिसकेको छ। अब चटनी चाहिँ आजको चटनी चाहिँ म पकाउँछु है भनेर चाहिँ हामीले भाग भाग मासु राजुकेले पकायो, अब सादा खाना उहरू सम्झनाले, कुखुराको मासु र भात चाहिँ हाम्रो अनिताले, अब चटनी चाहिँ म पकाउने तयारीमा छु।
ए
हामी यसरी आफ्नो भाग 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 गरेर हाम्रो यतातिर सबै हुनुहुन्छ, काकी कम्पनी यतातिर हुनुहुन्छ र सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। ल ल अब म पनि अब माथिबाट आएर थाकेँ पनि, अब म पनि घरतिर लागेँ। अब यहाँ काम गरिराख्नु भएको छ श्रमदाता, ए किचनको श्रमदान गर्ने टोली हुनुहुन्छ सबैजना। म चाहिँ यहाँबाट लागेँ।
हाम्रो यहाँ मासु छ है, यहाँ चाहिँ
ल आउनु श्रमदाताहरू 4 बजे, श्रमदाताहरू 4 बजे आउनुभयो भने ड्याम के ड्याम।
सुँगुरको मासु, यहाँ सुँगुरको मासु, हजुर यहाँ सुँगुरको मासु नखानेहरूको लागि चाहिँ ल हेर्नुहोस् चिकन छ, यस्तो दामीको, हेर्नुहोस् त है।
ल ल ल यसरी चलिरहेछ श्रमदान। श्रमदाताज्यूहरूको जुन मेहनतलाई सम्मान गरेर देश विदेशबाट सहयोगहरू निरन्तर पठाइराख्नु भएको छ र हामी चाहिँ अब लाग्यो घरतिर। होइन दिदी, उता खान्छु होला हौ म।
उतै खान्छु होला। ल, हाम्रो पार्किङ स्थल आइपुग्यौँ र तपाईँहरूले आजको भ्लग हेरेर पक्कै मनोरञ्जन लिनुभयो भन्ने विश्वास लिँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see soon, bye bye, take care.